आज 16औं रोलु दिवसको कार्यक्रम यहाँ सम्पन्न भइसकेको छ है। र यस कार्यक्रममा विशेष गरेर सम्माननीय मुख्यमन्त्रीको उपस्थिति नहुँदा पनि सिक्किमभरिको 32वटा क्षेत्रबाट एकदम जनता तपाईँको उर्लेर आजको यो रोलु दिवसमा है, यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा जोस र उत्साह उमङ्ग लिएर यहाँ आज रोलु दिवसमा उपस्थित भएको थियो। अनि यो कार्यक्रम एकदमै अब मुख्यमन्त्रीको एकदमै उहाँको इच्छा यहाँ आउने हुँदाहुँदै पनि कतिवटा सिक्किमे जनताकै काम विषय लिएर उहाँ आज भारत देशको गृहमन्त्रीसँग उहाँको सभा भएको कारणले गर्दाखेरि उहाँ चाहेर पनि उपस्थित हुन सक्नु भएन। र पनि अब यो कार्यक्रम चाहिँ एकदम भव्यताको साथ भयो र सम्पूर्ण सिक्किमेली जनताहरूलाई हामी यहाँबाट अर्गनाइजिङ कमिटीको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। अनि विशेष गरेर जति पनि यो कमिटीमा खट्नुहुने है, विभिन्न विङमा रहेर पार्टीको कार्यकर्ताहरूले आफआफ्नो जुन भूमिकाहरू निभाउनु भएको छ, यहाँहरूलाई पनि म एउटा अध्यक्षको नाताबाट सबैलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आजभन्दा धेरै दिन अघिदेखि यहाँ लागि परेर यो कार्यक्रमलाई कसरी सक्सेस गराउनु भन्ने उहाँहरूको पनि पुरा उहाँहरू चिन्तित भएर आफआफ्नो जिम्मेवारी लिएर खटिदिनु भएको छ। उहाँहरू सबैलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम एकदमै सुचारू रूपले सम्पन्न भयो है, सबै कुरो राम्रो भयो। अनि अब रहेको कार्यक्रम चाहिँ के छ भन्दाखेरि भोलि हामीले यो रोलु परिसरको सम्पूर्ण जति पनि यो महिलाहरू छ है, यहाँको हर कुराहरू साफसफाइदेखि लिएर यहाँको सरसामानहरू उठाउनेदेखि लिएर सबै कुराहरू गर्नुपर्नेछ। जति इच्छुक जुन जुन क्षेत्रको जनताहरू, युवाहरू, नारी शक्तिहरू इच्छुक हुनुहुन्छ, तपाईँहरू सबै भोलि रोलु परिसरमा 10 बजे समयमा उपस्थित भइदिनु होला है। किनभने हामी पनि सबैजना भोलि यो यहाँ भेला भएर यहाँको यो साफसफाइको लागि हामी उपस्थित रहनेछौँ र सम्पूर्ण जति पनि आउनुहुन्छ तपाईँहरू सबैको हामी भोलि यहाँ साफसफाइको लागि हामी उपस्थित भएर यहाँको साफसफाइ गरेर हामी फेरि बेलुका सानो पिकनिक जस्तो खाएर बिदा हुनेछौँ। धन्यवाद।